हामी त अरूको सबै थाहा पाउँछौँ, आफ्नो त केही पनि थाहा छैन। यो समस्या छ सबैमा छ।
कडाइ भयो सर, अलिक कडाइ भयो।
मलाई पनि भने, मलाई पनि भनेको छु नि त, मैले भन्न खोजेको त्यही भएर सबैले आफ्नो ठाउँमा इमान्दारिता प्रयास गरौँ, त्यो अनुसार चाहिँ अगाडि बढौँ। मैले के भयो भने एकजना मान्छेले मलाई पटक पटक फोन गरेर जहिले पनि फलानु गर्छ हिसाब, यस्तो नराम्रो फलानु सिपाही, यस्तो नराम्रो, त्यसलाई त्यहाँ लानु, त्यसलाई त्यहाँ लानु, त्यसलाई त्यहाँ हटाउनु भनेर मलाई चितवन बस्दाखेरि उहाँ पनि मिडिया गर्ने हुन्थ्यो कोही। अनि फोन गरेर जहिले तङ्ग गरेँ, एक दुईपट्टि त हेरेँ, यता गरेँ उता गरेँ, अनि कोही मिस्टेक देखेको बेला चेन्ज गरेँ। साह्रै कहिले कहिले तनावमा भइन्छ नि त। अनि फोन आयो, फोन आएपछि सर यो के हो, त्यसलाई हटाउनु पर्छ, त्यहाँ ल्याउनु पर्छ। मैले के भने अलिक शान्त भएन, म रिस उठ्यो थियो मलाई। अनि कुल भएर को कोलाई कहाँ कहाँ राख्नुपर्छ सर, म मेरो रजिस्टर र मेरो शाखा तपाईँको घरमा ल्याइदिन्छु, मेरो रजिस्टर र मेरो प्रशासन शाखा तपाईँको घरमा राखिदिन्छु, तपाईँ त्यहाँबाट खटाइदिनु ल, म त्यही अनुसार काम गर्छु हुन्छ भन्यो। त्यसपछि त्यसले मलाई फोन नै गरेर कहाँ गयो कहाँ गयो मान्छे।
होइन, यहाँबाट आउँदैन तपाईँलाई कि कहीँ कसैलाई कहीँ राख्नु भनेर।
मैले
अब आउँदैन, अब आउँदैन भनेको।
कति गर्ने भने के भएर
कस्तो मिठो तरिकाले घुमाएर सरले झापड हान्नुभयो, धन्यवाद, खुसी लाग्यो होइन।
हाम्रा प्रहरीले इमान्दार प्रयास गरेको देखिएन भने प्रहरीलाई कारवाही गर्छ। आफै मान्छे मारेर आफै रिपोर्ट गरेर आउने पनि मान्छे छन्, मुद्दा दर्ता गर्दैन, आफू मान्छे मार्छ अनि आएर अर्को मान्छेको नाममा जाहेर दिन्छ, त्यस्ता पनि हुन्छ। त्यही भएर अनुसन्धान भन्ने कुरा बेसमा टेकेर, तथ्यमा टेकेर, प्रमाणमा टेकेर हुन्छ। र मुद्दा दर्ता पनि हामीले मुद्दा दर्ता गर्नुभन्दा पहिला एकचोटि त्यसलाई स्क्रिनिङ गर्नै पर्छ, नत्र भने के हुन्छ, निर्दोष मान्छेले चाहिँ दुःख पाउने अवस्था पनि हुन्छ। त्यो कारणले कहिलेकाहीँ चाहिँ मुद्दा दर्ता गर्न ढिलो भएको अथवा प्रहरीले प्रारम्भिक अनुसन्धान गरेर मुद्दा दर्ता गर्न खोजेको त्यस्तो रिजनहरू हुनसक्छ। जिल्ला प्रहरी कार्यालयको छेउबाट चोरी भएको कुराहरू आए। जिल्ला प्रहरी कार्यालयको छेउबाट होइन, तपाईँ हाम्रो छेउबाट पनि चोरी हुन्छ, चोरी त हुन्छ नि त, चोरी हुन्छ, अनुसन्धान गर्ने हो। सानोतिनो चोरीको अनुसन्धान जस्तो एउटा साइकल टिपेर लिएर गएको कुरा, अब बिर्गन त्यति धेरै अनुसन्धान गर्न गाह्रो देखिनँ मैले, किनभने हामी सिसी क्यामेराको निगरानी गर्छौँ। यसको लागि चाहिँ सबभन्दा लागु औषध दुर्व्यसन जो छ, लागु औषध दुर्व्यसन नियन्त्रण गर्न सकियो भने यो चोरी पनि नियन्त्रण हुन्छ, अन्य अपराध धेरै नियन्त्रण हुन्छ। किन भन्दाखेरि मान्छेले चोरी गर्छ त्यही ट्याब्लेट खानलाई। यसमा चाहिँ राजनीतिक प्रभावको कुराहरू आयो मुद्दा मामलामा। राजनीतिक प्रभाव चाहिँ राजनीतिले पार्न खोज्छ, तर प्रहरीको केसमा चाहिँ राजनीतिक प्रभाव पर्दैन। मैले भन्न खोजेको उहाँहरूले आउने भन्ने, दबाब दिन खोज्ने अथवा चाहिँ रिक्वेस्ट गर्ने, अनुरोध गर्ने आफ्नो ठाउँमा रहला, तर हामी मूल तात्विक विषयवस्तुबाट बाहिर जाँदैनौँ। एकदम राजनीतिक प्रभाव कसैको पनि पर्दैन र प्रहरी सबैको हो, प्रहरी कसैको पनि होइन, अथवा प्रहरी कसैको पनि होइन, सबैको हो। यो कारणले गर्दाखेरि यसमा चाहिँ कुनै राजनीतिक दल, कुनै नेता विशेष, कोही व्यक्तित्व, कसैले भनेको आधारमा चाहिँ मुद्दाको तात्विक उसमा चाहिँ अनुसन्धानमा फरक पर्दैन। अब त्यहाँ धेरै गए, सम्पर्क गर्न गए, कुनै कुनै केसमा के हुन्छ भन्दाखेरि तपाईँहरूलाई राजनीतिक प्रभावले छुट्यो भन्ने लाग्छ, त्यो राजनीतिक प्रभावले छुट्दैन, त्यो मुद्दाको बेस नै नभएको कारणले कहिलेकाहीँ छुट्छ। राजनीतिक दबाब पनि गर्न आउँछ र त्यो मुद्दा चाहिँ त्यसको बेस पनि नभएको अवस्थामा नै दबाब गर्न आएर अदालतबाट अनुसन्धान गर्न छुट्ने एउटा कुरा रह्यो। तर हामी चाहिँ राजनीतिक प्रभावको आधारमा मुद्दा अनुसन्धान पनि हुँदैन र त्यसको कारवाही पनि हुँदैन। प्रहरी कसैको पनि राजनीतिक प्रभाव पर्दैन। यो पनि मैले तपाईँहरूलाई भने अब यहाँ एउटा धान जलाएको र मुद्दा दर्ता नगर्ने कुराहरू छन्, त्यो विषयमा पूर्व विषय रहेछ, मैले यसमा ध्यान आकर्षण भएको छ, बुझेर हेर्छु के रहेछ यसो विषयको। अब यहाँ त कस्तो छ भने मधेसमा म पहिला पनि बसेको कारणले मलाई पनि आइडिया छ। कतिपय अवस्थामा के छ भन्दाखेरि त्यसो संलग्नै नभएको मान्छेलाई पनि त्यो प्रतिवादी बनाएर ल्याउने पनि हुन्छ। त्यही भएर प्रहरीले यहाँ अलिकति मुद्दा दर्ता गर्ने सिलसिलामा अलिक राम्रोसँग हेर्दैन भने निर्दोष मान्छे पनि शिकार बन्ने अवस्था पनि हुन्छ। त्यो कारणले गर्दाखेरि यो रिपोर्टिङ गर्न आउँदैमा, तपाईँलाई भन्दैमा, मलाई भन्दैमा त्यसको भित्री गुइए एउटै हुन्छ भन्ने चाहिँ हुँदैन। बाहिर हामीले देखिएको भन्दा अनुसन्धानमा फरक चिज पनि फेला पर्छ। सुरक्षामा तपाईँहरूको योगदान के हुन्छ भने हाम्रो योगदानै सुरक्षा हो, प्रहरीको अरूमा योगदानै हुन सक्दैन, सुरक्षामै योगदान हुने, सुरक्षा र अनुसन्धानमा हाम्रो योगदान हो। सरकारले लेखेको विषयमा, धमकी दिएको विषयमा हामीले धेरै विवरण पनि मैले अस्ति एउटा मुद्दा चलाएको थिएँ, पत्रकारलाई अभद्र व्यवहार गर्ने व्यक्तिलाई होइन। त्यो हिसाबले चाहिँ त्यो हिसाबमा हामी पत्रकारमाथि भएका जति पनि ऊ हुन्छन्, धाक धम्कीदेखि लिएर आक्रमणका कुराहरू छन्, यसमा संवेदनशील भएर चाहिँ।
कानुनी कारवाहीको दायरामा ल्याउँछौँ। तपाईँहरू आफ्नो पत्रकारिता ढुक्क भएर गर्नु। धेरै पत्रकार हुनुहुन्छ, कुनै पनि जिल्लामा यति धेरै पत्रकार छैन।
यो राम्रो कुरा पनि हो नि सर, होइन?
हो, राम्रो पनि हो, यति धेरै पत्रकार हुनु राम्रो पनि हो, तर के हो भन्दा राम्रो पनि हो। यो यसले
सांसद र मन्त्री बनाएको पनि यही जिल्ला हो सर।
सांसद र मन्त्री भएको पनि पर्सा जिल्ला पत्रकार पनि त्यही हिसाबले चाहिएको हो सर।
चलेको हो। यति धेरै पत्रकार हुनुहुन्छ होइन, सबैको चाहिँ त्यो लाइनमा चाहिँ सबैले काम गरिदिनु भयो भने सबै पत्रकारको इज्जत र प्रतिष्ठा बचाएर गरिदिनुहुन्छ भन्ने पनि लाग्छ। अब कतिपय कुराहरू भेरिफाई गरेर चाहिँ जानुपर्ने हुन्छ होइन। अब यो के अरे भेरिफाई गरेर लेख्नु, खोजमूलक पत्रकारिता गर्नेहरूले अलिक खोजेर चाहिँ पत्रकारिता गरिदिनु पर्ने हुन्छ। त्यो गर्नु होला। कुनै पनि चिजहरू पहिला भेरिफाई गरेर मात्रै चाहिँ अनि गरिदिनु होला, किन भन्दा त्यो तपाईँको धर्म हो। मैले मुद्दा दर्ता गरेको थिएँ हो कि म मुद्दा किन दर्ता भएन भन्दाखेरि कहिलेकाहीँ चाहिँ निर्दोष मान्छे चाहिँ उसको चङ्गुलमा फस्छ। त्यसैले तपाईँको कलमहरू धेरै शक्तिशाली छ, तपाईँको कलमहरू धेरै शक्तिशाली छ। शक्ति चाहिँ दुरुपयोग गर्नु भएन, शक्ति चाहिँ उपयोग गर्ने। राजस्व चुहावटका अन्य माध्यमहरू के के हुन सक्छन् त्यो पनि खोजी गर्छ, सम्बन्धित निकायहरूले खोजी गर्छन्। त्यसमा नेपाल प्रहरीले सहयोग गर्न चाहिँ तयार छ। हामीले गर्नुपर्ने भूमिका, शान्ति सुरक्षा अमन चयन कायम गर्नुपर्ने भूमिका र राजस्वमा खटिएका जति पनि अन्य निकायहरू छन् ती निकायहरूलाई सपोर्ट र सहयोग गर्नुपर्ने भूमिकामा हामी छौँ। त्यो भूमिका हामी निर्वाह गर्नेछौँ। र जति पनि अब अन्य अपराधहरू हुन्छन्, ठुला जघन्य प्रकृतिका अपराधहरू, रेपहरू, हत्याहरू, मर्डरहरू, अपहरणहरू जस्तै यस्ता अन्य अन्य विविध प्रकृतिका अपराधहरूका सम्बन्धमा हामी चाहिँ एकदम कोही पनि लाखापाखा नबनिकन हामी चाहिँ कारबाहीको दायरामा ल्याउँछौँ। उहाँहरूलाई राम्रो अनुसन्धान गरेर कारबाही गर्नुपर्छ। त्यसै पनि दुष्टलाई दण्डित गर्नु चाहिँ हामी सबैको मानवीय धर्म हो। त्यो माथि नेपाल प्रहरीलाई तोकिएको जिम्मेवारी के अरे अपराध नियन्त्रण गर्ने र अपराध अनुसन्धान गर्ने कार्यमा हामी चाहिँ प्रतिबद्ध छौँ, प्रतिबद्ध रहनेछौँ। भन्सार बोर्डरमै छ, हामी त्योभन्दा ब्याक उसमा छौँ। ब्याकमा भए पनि हामी चाहिँ हाम्रो तर्फबाट तस्करी हुन दिँदैन र सबै काम तिनजना बसेको चौकीमा बसेको तिनजना पुलिसले सबै काम गर्न नसक्न सक्छ। तैपनि इन्काउन्टर गर्नु परेको अवस्थामा र इन्काउन्टर गर्नुपर्ने अवस्था सिर्जना भयो, अपराधी भाग्ने अवस्था सिर्जना भयो, प्रहरीमाथि गोली प्रहार गर्ने अवस्था सिर्जना भयो, डाँकाले प्रहरीलाई नै मार्ने सिर्जना भयो भने हामी पनि इन्काउन्टर गर्छौँ। त्यो चाहिँ के हो भने त्यो बेसमा रहेर त्यो गर्ने हो। हामीले कानुनभन्दा बाहिर कोही पनि जानु मिल्दैन। यसमा चाहिँ पुलिसिङ भनेको जनतालाई सिकाउनु हो, जनतालाई सुसूचित गर्ने हो, अपराध यो अपराध नगर भन्ने हो, गऱ्यो भने ल्याएर कारवाही गर्ने हो। म यो बेसमा जाने हो, मेरो कम्युनिटी पुलिसिङ बेसमै जान्छ र त्यसरी नै गर्ने हो। हाम्रो त्यही दुईवटा कामभित्र बसेर यो 1025वटा काम गर्ने हो, त्यही हुन्छ। यसरी चाहिँ त्यो होइन। 2200 केस दर्ता भएको छ। 2200 केसमा चाहिँ 1200 केस चाहिँ फर्सट भइसकेका छन्। 1200को काम भयो नि त, 1200 केस चाहिँ फर्सट भइसकेका छन्। केही केस चाहिँ जसले मुद्दा हाल्नु भएको छ हामी आउँदैन भनेर पीडितै नआउने अवस्था, मतलब उहाँहरू भित्र बाहिर बाहिर मिलिसकेको अवस्था भएको कारणले। र कतिपय केसहरू चाहिँ तपाईँ अहिले भने जस्तै उजुरी पनि फेक हुन्छन् नि त। कतिपय केसहरू उजुरी पनि फेक हुन्छन्, पैसा तिर्न पऱ्यो मिटर ब्याजमा हालिदिइहाल्यो पनि छ त। कतिपय पैसा लियो तिर्न पऱ्यो भनेर मिटर ब्याजमा हालिदिइहाल्यो, त्यो पनि त समस्या हो होइन। पैसा फिर्तै गर्न नपर्ने त होइन, पैसा त फिर्ता गर्नुपर्छ र आफूले फिर्ता गर्नुपर्छ जति गर्नुपर्छ। मिटर ब्याज पनि लिन पाइँदैन त, मिटर ब्याज दिन पाइँदैन, आफ्नो दिएको पैसा सापट्टि फिर्ता लिन पाउनु पऱ्यो नि त होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ त्यो हामी अनुसन्धान गर्छौँ। तपाईँले मिटर ब्याजीमा मलाई न्याय भएन भनेका चिजहरू कोही पनि मिटर ब्याजी समातिएन भन्नु, यी 1200 केस चाहिँ कसरी फर्सिट भयो त? मिटर ब्याजलाई कारवाही भएको छ, फेरि पनि कारवाही हुन्छ। म अध्ययन गरेर के रहेछ त्यसको, किन भएको रहेछ, दुइटाले भन्नुभयो किन गर्नुभएको रहेछ, अथवा चाहिँ गर्न नसक्ने र गर्न सक्ने अवस्था के के रहेछ त्यो हेरेर चाहिँ त्यसलाई कारवाहीको कानुन दायरामा लिएर आउँछौँ हामी त्यो हेरेर।
हामीले गुणात्मक नै खोज्ने हो। पत्रकार प्रहरी अब ज्योतिषीसँग जुराउनु गयो भने राशि एउटै निकाल्छ। त्यसो भएर हामीले आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो सीमालाई बुझेर काम गर्ने हो। प्रहरीले पनि पत्रकारले पनि समाजकै लागि काम गर्ने हो। समाजमा विधि हुनुपर्छ, सुशासन हुनुपर्छ, सुरक्षा हुनुपर्छ भन्ने हो। तपाईँको कार्यकालमा भर्खर आउनु भएको छ, शुभकामना हो सबभन्दा ठुलो कुरा त अहिले तपाईँलाई भन्नुपर्ने। साथीहरूले धेरै कुराहरू उठाउनु भएको छ, स्पेसिफिक कुराहरू पनि उठाउनु भएको छ। म पछाडि बसेर सुनिरहेको थिएँ। हामी तपाईँले गर्ने सकारात्मक काममा, रचनात्मक काममा रचनात्मक हिसाबले नै सहकार्य गर्छौँ।
अघि सरले कुरा पनि उठाउनु भयो, कहीँ पनि नभएका पत्रकार यहाँ सङ्ख्या अलिकति बढी पनि छ भनेर चिन्ता पनि जाहेर गर्नुभयो।
कोही पनि नभएको भने होइन, अन्त भने यहाँ धेरै
तपाईँ यहाँको लागि नयाँ हुनुहुन्न, पहिला पनि यहाँ बस्नु भएको थियो भन्ने कुरो थाहा पाएँ मैले।